फ्लावर चाहिँ भन्दा मैले प्रिटी लिटल बेबी चाहिँ भन्थेँ क्या।
श्रम संस्कृति पार्क, यो श्रमदान चौतारी। ल मौसम बेमानी कञ्चन थलाङको। ल तल्लोपट्टि चाहिँ श्रमदान भइरहेछ, यतापट्टि चाहिँ काम भइरहेछ। नमस्कार, के हो यार, भेजा खुकुरी त बनिसक्यो क्या? आहा, ल फिनिसिङ गर्न बाँकी रहेछ, साह्रै राम्रो चिटिक्क। ल है, जेस खुकुरी
तपाईँहरू के गर्नुहुन्छ आज? गीत बजाएको बजाएकै
आज के अरे यो खुकुरी भन्ने बित्तिकै लौरेहरूको विशेष, लौरे समुदायमा विशेष महत्त्व रहन्छ होइन। तल गीत बजेको कारण चाहिँ आज श्रमदान हुँदैछ। मेयरहरूको साम्पाङ सहितका हाम्रा टिमहरू
गीत बजाउने अनि काम गर्ने। ओ my मम,
हो my मम भनेपछि यो रेलिङको लागि हो, डबल रेलिङ हुन्छ कि क्या हो?
हुने हुने पनि।
ल यसरी काम हुँदैछ, हाम्रो साथीहरू फिनिसिङमा लाग्नु भएको छ, लगभग लगभग अन्तिम अन्तिम होइन हामी।
ल ल, मलाई त गर्दैन, म कन्ट्याक्टमा छैन, प्रेम दाइसँग छ। हजुर,
ल यता युनाइटिङ अल the Gorkhas यस्तो छ। यता गार्डन बनाउँदै हुनुहुन्छ, हरियाली। यता तल्लोपट्टि यस्तो छ अवस्था।
त्यो माल त्यो अलि अल्गो हुने गरी लगाइदेऊ, पाटाले छेकेर।
ल आजदेखि चाहिँ यहाँभित्र प्रवेश निषेध, यहाँनिर तोप राखिएको छ। अझै पानी परिरहेछ, सिमसिम पानी।
अझ ब्लक भएको भए चाहिँ त्यो माटोको हाइटमा आएको भए चाहिँ दामी हुन्थ्यो। ब्लकै राख भाइ,
पानी पर्दैछ नि।
पानीले दौडा गर नि आज। आए जस्तो गर्छ, आउँदैन क्या।
त्यही त भनेको, आउँदैन। फेरि सुरु पो भयो त पानी त। ल यतापट्टि चाहिँ यो चाहिँ सिसी क्यामेरा बिजुलीको पोलको लागि। आहा, यस्तो गहिरो, यस्तो मजबुत खन्नु भएको छ। ल म यतापट्टि यहाँ ड्रेन देखाउँछु तपाईँहरूलाई। आहा, नालीको टेरीको काम हुँदैछ, सेटिङ। यता माथिको पानी चाहिँ यो गोर्खा चौतारीमा पस्न पाउँदैन, यहीँ ठ्याक्कै जाने भयो। यस्तो छ। ल यस्तो छ गोर्खा चौतारी, साह्रै राम्रो, साह्रै चिटिक्कको बनिएको छ। तीव्र रूपमा, तीव्र गतिमा काम भइरहेको अवस्था हो।
यताको चाहिँ यतै बगाउने अनि उताबाट ल्याउने, उँधो चाहिँ जान नदिने भन्ने हो हाम्रो। यतिको त अब त्यहीँनिर त्यति नै हाल्छ, प्लास्टिकले छोपिहालिन्छ नि।
होइन, यो आज पुलमुनिको ढलाइ अनि यहाँ उसको दुई पुलको
ए ऊ यहाँ चाहिँ पो बिगार्छ जस्तो छ हौ।
ल यो चाहिँ ब्रिज, यहाँनिर फुल। आहा, ल खुसीको कुरो, यता माथि जाने बाटो ढलाई सुरु। ओहो, ल
आरसिसी नै हो नि यहाँ मुनि।
यस्तो हुँदैछ है त प्रगति।
नर्मली नथाम्ने भयो है,
होइन, नर्मल त माटैले थामिहाल्छ नि, तर
यो चाहिँ माथि ब्रिजमा जाने बाटो बनिँदैछ।
ढुङ्गाको माथि सिँढी मात्रै नथाम्ने भयो।
होइन अलिकति यो माटो चाहिँ अब सोइल चाहिँ अलिक ऊ छ के यसको
ए, त्यस कारणले गर्दा।
ए हिँड्नु पाइने हो माथि? ए ल,
अनि यो ढलाइ पछि भित्तामा हल्का वाल होइन
मै कन्फ्युज भइरहेको थिएँ क्या।
सानो ऊ राख्ने हो बिट 6 इन्चसम्मको।
बिट के 6सम्मको,
त्यसो गर्दाखेरि बेस नगएपछि यो रिमाइनिङ हुन्छ भन्ने हो।
किनभने त्यो माटो झरिराख्ने त रोकिन्छ नि त, 6 इन्चसम्मको दामी हुन्छ।
ल यताको बाटो
अनि यहाँ राखेपछि त यस नेपाली त नेपाली, तर सिक्लैले फरक हुने रहेछ क्या।
यसरी बनिँदैछ।
सिक्लै भन्दा रहेछ।
अब यही नेपालीहरू ब्रिटिसमा बसेर आउँछ र काम गर्छ वेलफिल्डमा र कादुरीमा।
कादुरीको साँच्चै योजना हेर्नुभयो होला नि, ठिकै बनायो होइन?
त लग्यो हो, यहाँ त खानेपानी लग्यो त पोखरा, किन लगेको?
राम्रै बनाउँछ नि
ल
यहाँको। अनि ऊ आउने बजेटहरू मान्छे मार्नुमा खर्च गरेर अनि बजेट आएन नि,
लाबुङ भ्यू पोइन्टको काम पनि
युक्रेनमा खर्च गरेको यहाँ आउने।
अनि पोखरा सबै लग्यो।
गर्दै हुनुहुन्छ हाम्रो साथीहरूले। यता तल्लोपट्टि बाटो बनिँदैछ। जे होस् पछिल्लो समय यो गोरखा चौतारी निकै पर्यटकहरूले रुचाइएको ठाउँ बनिँदैछ। आहा, यो कहिले बनिसक्छ भनेर निकै पर्यटकहरूको जिज्ञासा रहने गर्दछ। ल आज एकदमै सिमसिम पानी परेको कारणले चिसो चिसो छ यो ठाउँ, यो मौसम। विशेष यो ठाउँमा अब बर्खा लागेपछि प्रत्येक दिन जस्तो यहाँनिर त पानी पर्ने नै भयो। यसलाई ठ्याक्कै ब्रिजलाई हो यसरी पुरै छानो लाएर काम गर्दै हुनुहुन्छ, कटिङको काम, फुल रोप्न तयारी। ल यता माथि पनि काम हुँदैछ, हाम्रो साथीहरू काम गर्दै हुनुहुन्छ, काम धमाधम भइरहेको अवस्था छ। गोरखा चौतारी परिसरमा काम धमाधम भइरहेछ। अगाडिपट्टि खुकुरी बनिसकेको अवस्था छ भने अब त्यसलाई फिनिसिङ दिन बाँकी छ। यतापट्टि ओपी पोस्ट कलर गरेर चिटिक्क बनाइदिनु भएको छ। माथिबाट पर्यटकहरूलाई तल हेर्नलाई सजिलो। आराधना परिसर त सायद यो maybe this one way the way. यता यो चाहिँ भित्रभित्र बाटो हो किन यहाँ पनि ट्रेन बस्ने हो,
हजुर होइन, यो चाहिँ व्हिलचेयर हिँड्ने बाटो हो।
मान्छे हिँड्ने। कस्तो राम्रो बनिएछ नि भित्रभित्र। यति गरेपछि बिरुवालाई एकदमै सेफ भयो नि त।
हजुर।
ल यो हो नि त तरिका भन्ने कुरो छ। यता भित्रबाट बाटो बनाइदिनु भएको छ। माथिल्लोपट्टि सार्वजनिक शौचालय काम हुँदैछ यसरी। ल बाटो बन्नेछ नि अब भित्रभित्रै।
बाटो बन्दैछ भित्रभित्र हिँड्नेको लागि।
ओहो खुसी हाम्रो हवलदार साहब खुसी, यताकै विशेष हेरचाह गर्नुहुन्छ। विशेष बाटो हिँडेर होइन,
हजुर।
बिरुवालाई अलिक समस्या थियो भने अब चाहिँ भेरी लभली। झनै पानी परेर शीतल शीतल भएको छ होइन।
आज अलिक शीतल पानी परेर, पानी पनि फेरि किन पऱ्यो, हावै नआउने पानी पऱ्यो। कस्तो दामी बाटो हुँदो रहेछ जङ्गलको बिचबाट बाटो।
त्यही त बाटो साह्रो राम्रो बनिएछ क्या, बिच बाटो त्यो जस राम्रो बनिँदैछ। लौरे मामाहरूको भिजन उहाँहरूको होइन।
यहाँ खुकुरीहरू यत्तिकै राखिरहेको छ।
खुकुरी कता ठ्याक्कै यो गमला पनि एउटै कलरको रहेछ नि, एउटै भएछ नि कलर। आहा रोहित सर आजलाई ड्युटी अफ, बाई।
आजलाई बाई। तर अस्तिको राम्रो थियो दाइ,
आहा कस्तो राम्रो। आहा
मलाई चाहिँ अस्ति यस्तै खालको थियो नि, यो चाहिँ दामी लागिरहेको छ।
अब यसलाई सफा गरेर एकचोटि सरर होइन कस्तो
यहाँ कन्स्ट्रक्सन बन्द नभएसम्म चाहिँ यस्तो फोहोर भइरहन्छ क्या, बालुवाहरू आइरहन्छ होइन, माटोहरू आइरहन्छ, त्यस्तै अनुसार मार्केट लागिरहेछ हौ
यस्तो राम्रो बनाउने मान्छेहरू।
मान्छेहरू है।
रोहित आरआर राई
एउटा मात्रै आएर हौ, त्यो आएर भनेकै रोहित हो क्या।
ए ल जस राम्रो चिटिक्कको बनिएको छ। यतापट्टि गमलामा पनि कलर गरिसक्नु भएको छ, एउटा सेम कलर लाउने कुरो जानकारी दिनुभएको छ। र यतापट्टि आराधना परिसर पर्यटकहरू देखिरहनु भएको छ। आज खासै टाइम त बित्या छैन, तर पनि अँध्यारो अँध्यारो छ, मौसम बेमानी। कञ्चन फलाम यो मौसम बेमानी उहाँको गीतलाई ठ्याक्कै सम्झना पर्छ आज।
जाउँ ल, जाउँ जाउँ, मारै घुम्यो जाउँ। अब एक वर्षमा पर्छ फेरि राम्रो बन्छ।
भित्तामा चाहिँ खुकुरी। ल है जाउँ है आज चाहिँ। सोल्टी लागेको है। ल आज चाहिँ ठ्याक्कै यो बाटोमै राखेर यसरी श्रमदान चलिरहेछ। श्रमदाताहरू यो मिक्सरमा गिटी बलुवा हाल्ने एकदम तयारी अवस्थामा। अरू दिन पर्यटकहरूको भिडभाड देखिने गर्दथ्यो भने यस क्षेत्रमा आज चाहिँ विशेष गरी श्रमदान चलिरहेछ। बृहत श्रमदान यो श्रम संस्कृति पार्कलाई जोगाउनको लागि यहाँनिर श्रमदान गरिरहनु भएको छ। ठ्याक्कै बाटोमै मिक्सर राखेर यसरी काम गर्दै हेर्नुहोस् है, लाइनबद्ध नाच्दै गाउँदै रमाइलो गर्दै यहाँनिर श्रमदान भइरहेछ। यो फ्लावर ब्रिजको तल्लोपट्टिको काम सम्पन्न भइसकेपछिको अवस्था यतापट्टि यस्तो छ। मेयर हर्क साम्पाङ नाच्दै गाउँदै श्रमदान गरिरहनु भएको छ, हेर्नु सक्नुहुनेछ। यो फुल मितेरी फुल, रक गार्डन र रोज गार्डनको सङ्गम।
साह्रो दामिनी दिलैको रानी, के साह्रो दामिनी दिलैको रानी, दिनायो कङ्कन, दिनायो कङ्कन।
के व्यस्त होला।